कुनै क्रियाकलापहरू तपाईँ गर्न जानुहोस्, कुनै पनि राम्रो काम गर्न जानुहोस्, खुट्टा तान्ने मान्छे हाम्रो समाजमा जसरी पनि लाग्छ क्या। नेतालाई गाली गरेर हुँदैन क्या। अहिले जुन युवा नेताहरू आउनु भएको छ होइन, अब बालेनजीले गरेको काम हेर्नुहोस् न, बालेन सरले गरेको काम, तर राम्रो गरेको मान्छेलाई पच्दैन क्या। रवि लामिछाने सरलाई हेर्नुहोस्, कम्तीमा अहिले पो स्टार्ट भएको छ नि, एक डेढ समय दिनुहोस् न। समय नै दिएन भने तपाईँले त्यहाँ कुरा काटेर भोकेर त भएन, समय दिनु पर्यो, गर्छ। कुनै पनि चिजलाई चाहिँ मैले लुकाएर होइन भन्छ नि, आफ्नो कमाइ, छोराले आफ्नो कमाइ भन्नु हुँदैन भन्छन् होइन, म यसलाई चाहिँ गलत भन्छु क्या। छोराले सानले भन्नुहोस् नि म यति कमाउँछु भनेर, किन नराम्रो काम गरेर कमाएको होइन। मैले लगभग 5 करोडभन्दा बढी कमाएको छु टिकटकदेखि। एउटा चाहिँ काठमाडौँमा घर लिएको छु मैले, उता चाहिँ महेन्द्रनगरमा दुईवटा घर लिएको हामीले, अनि त्यहाँ बर्मा नोटबुक फ्याक्ट्री हालेको छु, लगभग 1 करोड जतिभन्दा माथि नै म लगानी लगाएको छु बर्मा नोटबुक फ्याक्ट्री। अनि त्यसको पनि एउटा विशेषता के छ, नोटबुक फ्याक्ट्रीदेखि मैले त्यो पहिला पनि एनाउन्स गरेको छु, म गरिरहेको छु अझै पनि त्यसलाई। पैसा सबै थोक हो म्याम होइन, मेरो नजरमा भन्छ नि मान्छेले, अब जो मान्छेले चाहिँ पैसा केही होइन, पैसाले मान्छेले माया किन्न सक्दैन, पैसाले फलानु हुँदैन, पैसा भएन भने आफन्त हुँदैनन्, पैसा भएन साथीभाइ छैनन्, पैसा छैन भने इज्जत छैन। पैसा नभएर मान्छेहरू अस्पतालतिर जानुहोस् न, सरकारी अस्पतालका लाइनमा त्यस्तो कुरिरहेछन्, जोसँग पैसा छ त्यो प्राइभेट अस्पतालमा गएर भर्ना लिइरहेछ भने पैसा सबै चिज हो, तर पैसाले हरेक चिज किनिन्छ, आमा बुवा किनिँदैन। कहिले पनि सङ्गतमा नलागुन् क्या। धेरैले भन्छ नि अब काठमाडौँमा आउँदा मेरो 5वटा बेस्टी छ, मेरो 5वटा साथी छ, साथीभाइ कोही चाहिँदैन। एउटा सकारात्मक ऊर्जा हुनु पर्यो, सकारात्मक लक्ष्य हुनु पर्यो र आमा बुवाको लागि सोच्ने बन्नु पर्यो क्या। नेपालका समाजमा के छ भन्दाखेरि काम सानो ठुलो हेर्छन् क्या। ए म त चिया बेच्यो भने म सानो हुन्छु, फलानुले मलाई के सोच्ला, मेरो परिवारले के सोच्ला, परिवारले केही सोच्दैन, आफूले के सोच्ला, आफूले पैसा हेर्छ क्या।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रम दृष्टिकोणमा विभिन्न राजनीतिक विषयवस्तुसँग सम्बन्धित कुराकानीहरू गर्दै आएका छौँ। तर आजको कार्यक्रम दृष्टिकोण भने अलिकति फरक प्रकृतिको छ। हामी राजनीतिभन्दा अलिकति पर रहेर आज एकजना यस्ता युवासँग कुरा गरिरहेका छौँ जसले प्रविधिलाई सदुपयोग गरेर जीवनमा आफूलाई चाहिने टन्न पैसा पनि कमाइसक्नु भएको छ र उहाँले आफूले पैसा कमाउँदै गर्दाखेरि त्यो कमाएको पैसाको केही अंश समाजमा दुःख पाएका, पिछडिएका र अत्यन्त दयनीय अवस्थामा बाँचिरहेका नागरिकहरूलाई पनि डोनेसन स्वरूप दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ टिकटक स्टार। यति भनिसकिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो आज मेरो गेस्ट को हुनुहुन्छ भनेर। हो, तपाईँको अनुमान सही हो। आज मसँग हुनुहुन्छ नेपालकै एकदमै young dynamic TikTok star Amsh Verma। उहाँलाई स्वागत गरौँ। नमस्कार अंशजी, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ
अनि कस्तो चलिरहेछ जिन्दगी?
भनौँ, ठिकै चलिरहेछ अहिले।
टिकटक त बन्द भयो नि, टिकटक बन्द भएपछि पनि टिकटक चलाइराख्नु भएको छ?
छैन म्याम, यस्तो छ, अब टिकटक चाहिँ अब कानुनी रूपमा बन्द भइसकेको छ होइन नेपालमा। अब म आफै पनि कानुनको विद्यार्थी होइन, अब कानुन पालना नगरी भएन भने यस्तै चलिरहेछ। ठिक
टिकटकले कति धेरै पैसा दिइराखेको थियो होइन, एक्कासी यो टिकटक बन्द हुने निर्णयले चाहिँ अंश वर्मालाई कस्तो लाग्यो?
यस्तो हुन्छ म्याम, अब कुनै पनि सरकारले गरेको निर्णय केही चिजलाई मध्यनजर राखेर गर्छ क्या। टिकटकमा थुप्रै कुराहरू चाहिँ भनौँ न नेगेटिभहरू फैलिरहेको थियो क्या, नकारात्मक कुराहरू थुप्रै आइराखेको थियो होइन। त्यसलाई भनौँ मध्यनजर राखेर अब सरकारले चाहिँ टिकटक बन्द गरेको छ। यसमा अलिकति चाहिँ मनमुटाव के छ भन्दाखेरि एप नराम्रो होइन, मान्छेले चलाउने तरिकामा भर पर्छ क्या होइन। यसरी इन्स्टाग्राम पनि थुप्रै रिल्सहरू आएर आउँछ, अहिले फेसबुकमा रिल्स ओपन भइसकेको छ होइन, छँदैछ हो।
त्यहाँ पनि नेगेटिभिटी प्रशस्तै छ नि।
अब तपाईँ कस्तो हुनुहुन्छमा भर पर्छ क्या होइन। टिकटकमा र विदेशमा लगभग होइन त्यति राम्रो राम्रो कामहरू गरेको छ। टिकटक बन्द गर्नु चाहिँ नराम्रो, बरु त्यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ होइन, त्यो अब नकारात्मक भिडियोहरू हाल्नेलाई कारवाही गरेर त्यसलाई चाहिँ चलाउन दिनुपर्ने।
त्यस्तो आइडियाहरूलाई चाहिँ ब्यान्ड गरिदिएदेखि त्यो नकारात्मकता फैलाउनेहरू सजग हुन्थे। ठ्याक्क त्यो टिकटक बन्द भइराखेको बेलामा धेरैजनाको चाहिँ रुवाबासी चलिराखेको थियो। जो टिकटकमा अलिअलि नाच्न जान्ने हुनुहुन्छ, जसले पैसा कमाउनुहुन्न, खालि नाच्नको लागि मात्रै टिकटक प्रयोग गर्नुहुन्थ्यो, त्यस्ताहरू चाहिँ एकदमै रिसाएर उग्रै रूप लिनुभयो। तर अंशबर्मा जसले एउटा टिकटक एपलाई चिनेर सही सदुपयोग गरेर पैसा कमाइरहेको थियो, तर अंशबर्माले चाहिँ जे भएको छ ठिकै भएको छ, सरकारको निर्णय मान्नुपर्छ, यसमा नेगेटिभिटीले पनि हदैपात गरेको थियो, म चाहिँ कम्तीमा यो निर्णयबाट त्यति धेरै दुखी छैन भन्ने खालको तपाईँको अभिव्यक्ति आएको थियो र त्यो अभिव्यक्तिलाई सबैजनाले तारिफ पनि गर्नुभएको थियो, किनभने तपाईँ त पैसा कमाइराख्नु भएको थियो नि त। तर तपाईँले पनि ल यति यो हदसम्म चाहिँ टिकटकमा नेगेटिभिटी रहेछ है भन्ने खालको प्रतिक्रिया दिँदाखेरि चाहिँ धेरैजना खुसी पनि हुनुभएको थियो। तपाईँ अक्सर सकारात्मक सोचको भनेर धेरैजना तपाईँलाई चिन्नेले पनि भन्नुहुन्छ, हामीले देख्दाखेरि पनि त्यस्तै देख्छौँ। त्यो ठ्याक्क टिकटक बन्द हुने निर्णय भएको दिन तपाईँले त्यो मनैबाट स्ट्याटस लेख्नु भएको थियो?
मैले चाहिँ अब सुरुमा जुन बेला अब 3 बजेतिर लगभग टिकटक बन्द गर्ने त्यो प्रक्रिया सुरु भएको थियो होइन, अब एक्ज्याक्टली गते त थाहा भएन, एक्ज्याक्टली 3 बजे। अनि त्यो बेला मेरो आइडी पनि बन्द गर्यो। अब भन्छ नि अब आफूले काम गर्ने चिजलाई केही असर हुँदा अलिकति दुःख त लाग्छ होइन। अब मैले टिकटक चलाउँदा चलाउँदै स्वाट्ट 3 बजे आइडी बन्द हुँदा दुःख लागेको, तर त्यसलाई चाहिँ मैले फेरि गम्भीर रूपमा सोच्दाखेरि पहिला चाहिँ मैले टिकटक सुरु गर्दा 2020मा म आमा बुवाहरूसँग मजाले हेर्न सक्थेँ क्या, तपाईँले फोरियोहरू मजाले तपाईँले स्क्रल गर्न सक्नुहुन्थ्यो। तर अहिले 2024मा तपाईँ आमा बुवासँग बसेर त्यो टिकटक चलाउने त्यो भनौँ न त्यो वातावरण नै थियो।
हेरि नसक्नुका भिडियोहरू आउने, भल्गारिटी आउने,
हजुर, त्यो नकारात्मक भिडियोहरू होइन, अब भनौँ न महिला दिदीबहिनीहरूले पनि होइन, अब सबैलाई भनिँदैन तर दुई चारजनाको कारणले पनि त सबैलाई असर पर्छ नि होइन। त्यस्तो भएको कारणले चाहिँ अब म चाहिँ कस्तो के मैले एउटा एपलाई मात्र होइन नि, मैले मभित्र एउटा सकारात्मक ऊर्जा छ, म केही न केही गर्न सक्छु। आज टिकटक भयो, मैले टिकटकलाई युज गरेँ, भोलिको दिन अर्को एप आउला, म त्यसलाई युज गर्छु। अहिले त सोसियल मिडियाको नै जमाना छ नि, सोसियल मिडियाबाट मान्छे देश विदेशसम्म चिनिरहेछन् भने मैले भने ल केही न केही गरौँ होला नि होइन।
यो मात्रै अप्सन्स होइन, मैले गर्नु जति त यहाँबाट फाइदा त लिएँ, भोलि अर्को स्टेप आयो भने म त्यसमा पनि जान्छु भन्ने खालको तपाईँको माइन्डसेटले चाहिँ त्यतिखेर डिसिजन गर्यो होइन। ठ्याक्कै भनिदिनु न, तपाईँले टिकटकको सुरुमा चलाउँदाखेरि त्यसरी पैसा पनि आउँदो रहेछ भन्ने चाहिँ कहिले थाहा पाउनु भयो?
मैले चाहिँ अब त्यो बेला लकडाउन भएको थियो, जुन बेला म टिकटक भनौँ न सुरुवात गर्दाखेरि म अब यतादेखि अब काठमाडौँदेखि महेन्द्रनगर गएको आफ्नो घर होइन, लकडाउन भइसकेको थियो। त्यो बेला अब के गरौँ के गरौँ, एउटा एप थियो इन्डियातिर राम्रो चलिरहेको थियो, त्यो बेला इन्डियामा बन्द भएको थिएन होइन, इन्डियामा पनि लगभग 20को लास्ट लास्टतिर बन्द भएको थियो। मैले 20को स्टार्टिङमा स्टार्ट गरेको। त्यो बेला अब यत्तिकै भनौँ न जस्ट नराम्रो थिएन क्या टिकटक भनेको, राम्रै राम्रो भिडियोहरू, सुरुवाती अवस्था एकदम राम्रो थियो, पोजिटिभ भिडियोहरू हाल्ने एउटा नर्मल एक दुई दिन लाइभ आउँदा त्यसमा रोजेसहरू आउन थाल्यो क्या, त्यो फ्लावर्सहरू आउन थाल्यो।
सुरुवाती अवस्था थियो, फ्लावर आउनु थाल्यो,
त्यो बेला मलाई थाहा थिएन के हो यो फ्लावर्स होइन, अब म त लाइभ आउने इन्जोय गर्ने, हाई हेलो यता त्यता गर्ने, त्यसमा आउँदा आउँदा माया गर्नुभयो विदेशमा रहेका नेपाली दाजुभाइहरूले। अनि लगभग एक महिनापछि मैले त्यो ब्यालेन्स अप्सनमा जाँदाखेरि चाहिँ लगभग $150 जति थियो त्यसमा, 150 भन्दाखेरि नेपालको त्यो 20,000 22,000 जति थियो। अनि मैले चाहिँ एकचोटि असम्म परेको थिएँ क्या, ए टिकटकबाट नि पैसा हुन्छ कि भने। अब एक महिनामा 20-25 हजार भनेको त्यो बेला पनि एकदम धेरै नै हो नि हाम्रो लागि त, हामी त एउटा सानो स्टुडेन्ट होइन, युवा थियौँ होइन, स्टुडेन्ट हो भने मैले त्यसलाई निरन्तरता दिएँ होइन, निरन्तरता दिएँ। मलाई अब भनौँ न त्यो बेलासम्म कसैलाई थाहा थिएन टिकटकबाट नि पैसा आउँछ भने, कसैलाई, मेरो फ्यामिलीलाई थाहा भएन।
पैसा आउँछ भन्ने, हजुर
मैले मेरो परिवार नै ल ब्याकग्राउन्डदेखि हुनुहुन्छ सबै, हजुर कानुन पढेको वकिल हुनुहुन्छ।
सबै कानुन पढेको हुनुहुन्छ
अनि भनौँ न अब आफ्नो छोरालाई पनि वकालत पढाउँछु भनेर लागेका आमा बुवाले एक्कासी टिकटकमा हेर्दाखेरि कसैलाई पनि चित्त दुख्छ नि, छोरा बिग्रिरहेछ कि होइन, छोरा कतै नराम्रो बाटोमा लाग्यो कि भनेर।
हो नि। नयाँ नयाँ एप्लिकेसन थियो, के हो के हो भन्ने थियो नि त सबैजनालाई, अनि लाइभ बसिराखेको छ छोरो।
अनि मैले सुरुको पैसा चाहिँ मम्मीलाई दिएको क्या, त्यो पैसा झिकेर विथड्र गरेर मैले मम्मीलाई दिँदा मम्मीले गाली गर्नुभयो क्या, यो पैसा कहाँदेखि लिएर आयो, अब हुन्छ नि आफ्नो बच्चाले कहीँदेखि लिएर आयो कि चोरेर नराम्रो काम गरेर लिएर आयो कि भन्ने हुन्थ्यो होइन। अनि फेरि मैले यस्तो यस्तो मम्मी टिकटकबाट मैले फेरि स्टेटमेन्ट नै देखाएको, त्यसमा त पुरै स्टेटमेन्ट हुन्थ्यो, देखाएको ए टिकटकबाट नै हुँदो रहेछ भने। तर पनि पढाइलाई चाहिँ फोकस गर्नु, आफ्नो एक्स्ट्रा टाइममा चाहिँ गर्नुहोस् भन्ने फ्यामिली सपोर्ट थियो।
त्यतादेखि नै म्याम।
भनेपछि सुरु पटक पैसा दिँदाखेरि चाहिँ आमाले शङ्का गर्नुभयो होइन, कहिले केही नगरेको, काम नगरेको, अब सानै उमेरको बच्चा कतैबाट चोरेर ल्यायो कि भन्ने खालको मम्मीलाई शङ्का भयो।
हजुर
त्यसपछि निरन्तर टिकटक लाइभ बस्दै गर्नुभयो होइन। पैसा लगभग कति जति कमाउनु भयो टिकटकबाट भन्नु मिल्छ नि? तपाईँ त ओपन बुक हो, तपाईँले भनी पनि सक्नु भएको छ धेरै प्लेटफर्म मार्फत।
हजुर, म यस्तो म्याम, कुनै पनि चिजलाई चाहिँ मैले लुकाएर होइन भन्छ नि, आफ्नो कमाइ, छोराले आफ्नो कमाइ भन्नु हुँदैन भन्छन् होइन, म यसलाई चाहिँ गलत भन्छु क्या। छोराले सानले भन्नुहोस् नि म यति कमाउँछु भनेर, किन नराम्रो काम गरेर कमाएको होइन। मैले लगभग 5 करोडभन्दा बढी कमाएको छु टिकटकदेखि।
5 करोडभन्दा बढी।
हजुर, मैले टिकटकदेखि 5 करोड कमाएको छु होइन, इन्क्लुडिङ ट्याक्सहरू काटेर आउँछ, हामीले कुनै नराम्रो कार्य क्रियाकलाप गरेर कमाएको छु। म सानले भन्छु मैले कमाएको छु। म जस्ता युवाहरू पनि तपाईँहरू पनि सोसियल मिडिया युज गर्नुहोस्, कमाउनुहोस् तपाईँहरू पनि, यो हाम्रै लागि बनेको चिज हो। त्यहाँदेखि तपाईँले पनि समाजमा लगाउनुहोस् न।
5 करोड कमाउनु भयो, दुखी गरिबको लागि कति जति सहयोग गर्नुभयो लगभग?
मैले 2020 देखि नै, जब मेरो अब भनौँ न बाल्यकालदेखि नै सपना थियो आफूले पनि कमाएर होइन केही अंशहरू चाहिँ समाजमा लगाउँ। हाम्रोतिर चाहिँ वृद्धाश्रमहरू 2-3 वटा छ, त्यहाँतिर जाँदाखेरि नै भनौँ न आमाहरूको आँखामा नै हेरेर, उहाँहरूको आँखा हेरेर नै भनौँ न दुःख लाग्ने क्या, केही दिउँ कि जस्तो क्या, तर आफूसँग केही हुन्थेन। जब आफूले कमाइयो होइन, जब आफूसँग भए पो मान्छेले अरूलाई गर्छ। मैले लगभग 1 करोडभन्दा बढी अहिले यो 4 सालमा 1 करोडभन्दा बढी नै होला मैले लगभग सहयोग।
सहयोग गरेको हो नि। तपाईँले यो 2020 देखि 24 को बिचमा देशमा आउने जति पनि प्राकृतिक प्रकोपहरू थिए तपाईँ चाहिँ त्यहाँ पुग्नु भएको थियो क्या?
हजुर,
हामीले पनि देख्दाखेरि त्यो देखेको कुरा भन्नुपर्छ। तपाईँले यसभन्दा अगाडिका यो बाढी पहिरो जाँदादेखि लिएर अस्ति भर्खर जाजरकोटको भूकम्पमा पनि कोही नपुग्दा सबभन्दा पहिला अंश वर्माको खाद्य सामग्री चाहिँ फेरि अरूले छुस छुस दिने, तपाईँले त फेरि ड्याम्मै दिने हो नि त, दिँदाखेरि त एउटा फुल प्याकेजमा दिनुहुन्थ्यो। त्यो तपाईँको सकारात्मक कामको त हामी सबैले तारिफ गर्छौँ। कतिजनाले त भन्छ नि यो भिखारी हो, मगन्ती हो भन्दै गर्दा चाहिँ तपाईँको मनमा के उब्जिन्छ?
यस्तो हुन्छ म्याम, अब सबैले सबैलाई खुसी पार्न सक्दैन नि। म अहिले टिकटक लाइनमा छु, मलाई अब टिकटकमादेखि मैले कमाउँदा मान्छेले नराम्रो, 2-3 जनाले नराम्रो भन्छन् भने मेरो भेरिफाइड टिकटक आइडीमा 25 लाख फलोअर थियो, 2.5 मिलियन फलोवर्स, लगभग 130 मिलियन लाइक्स थियो क्या। त्यत्तिकै मान्छेले मन नपराएर त नभएको होला। 25 लाख फलोवर्समा 5000 मान्छेले मलाई नराम्रो भन्दा म किन 5000तिर हेरौँ? म बाँकी 24,95,000 माया गर्नेतिर हेर्छु नि। भने कुनै क्रियाकलापहरू तपाईँ गर्न जानुहोस्, कुनै पनि राम्रो काम गर्न जानुहोस्, खुट्टा तान्ने मान्छे हाम्रो समाजमा जसरी पनि लाग्छ क्या। मैले जाजरकोटमा सहयोग गरेँ होला होइन, 2-3 लाखभन्दा बढी नै, 2-4 लाखभन्दा बढी नै सहयोग गरेको, त्योभन्दा अगाडि बझाङमा गरेको, बझाङमा आउँदा भने त्यहाँतिर पनि मान्छेले खुट्टा ताने, यसले यति कम गर्यो। मैले भने
आफू चाहिँ केही सुको दिन नसक्ने, अर्काले दिएकोमा पनि टिका टिप्पणी गर्ने।
हजुर हो, यति कम गर्यो, आफूले त यति कमाएको छ, यति गर्नुपर्ने। मैले सक्दो गरेँ, मान्छेलाई नराम्रो लाग्छ भने म नराम्रै ठिक छु नि, तर मैले जसलाई गरेको छु उहाँको मुहारमा मुस्कान छ नि, उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ नि, जब 2-3 जनाले गाली गऱ्यो भने त के फरक पर्दैन।
तपाईँ सकारात्मक हुनुहुन्छ नि, यो सबै सकारात्मकता चाहिँ तपाईँको जीवनमा कसरी प्राप्त भयो?
यो भोगाइदेखि नै हो म्याम। म भन्छु जीवन भनेको, अब जीवन भनेको फलानो, जीवन भनेको दिनको भन्छ मान्छे, जीवन के पनि होइन क्या म्याम, जीवन भनेको भोगाइ हो। म के भोगेर आएको छु, म कुन परिस्थितिदेखि आएको छु, मैले आफ्नो सानै उमेरदेखि मेरो पारिवारिक भनौँ न वातावरण बुझेको छु, आमा बुवाले मलाई संस्कार दिनुभएको छ होइन भने म आफूमाथि सकारात्मक आउने भनेकै भोगाइबाट मैले मान्छेलाई देखेँ क्या। मेरो आफ्नै साथीभाइहरू जो मसँग दिनरात बस्ने खाने, उहाँहरूले नै चाहिँ अब म अगाडि बढ्दाखेरि उहाँहरूले नै मेरो खुट्टा तान्न लागिराख्नु भएको छ
त्यो त हरेक फिल्डमा हुँदो रहेछ अंशजी।
होइन। मसँग दिनरात बस्ने, मसँग दिनरात सुत्ने मान्छे मेरो आफ्नै क्लोज फ्रेन्डले अब म यो ठाउँमा आउँदा यो मान्छे त यहाँसम्म पुग्यो, यो मान्छेको के छ स्ट्रगल भने त्यो मान्छे कुरा काटिरहेछ भने त्यहाँबाट पनि मैले धेरै चिज सिक्छु क्या, भोगाइ हो।
भनेपछि मान्छे आफू सफल हुनु नहुनुमा त्यो सरोकार राख्दैन, तर अरू सफल भएकोमा चाहिँ मान्छे दुखी हुँदो रहेछ होइन?
दुखी हुन्छ आफ्नो, भन्छ नि आफ्नो दुःखमा मान्छे दुःख छैनन् क्या, अरूको खुसी हेरेर अरूको सुखमा दुःख छन्।
अर्काको खुसीमा दुखी हुने प्राणी चाहिँ मानिस रहेछ होइन? तपाईँले आफ्नो जीवनको भोगाइको कुराहरू पनि गर्नुभयो होइन? तपाईँ बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु न।
म यस्तो म्याम, म र दिदी हुनुहुन्छ दुईजना, हामी छोराछोरी घरको होइन। दिदी चाहिँ जेठो हुनुहुन्छ 1 साल, उहाँ चाहिँ माइक्रोबायोलोजिस्ट होइन, मेडिकल फिल्डदेखि हुनुहुन्छ। म चाहिँ पहिल्यैदेखि टिकटक आउनुभन्दा अगाडि नै ल फिल्डदेखि, म +2 पनि लदेखि पढेको। तर मेरो मनमा एउटा के थियो कि मैले आफूले पनि म मेरो परिवारको पैसाले म पढ्न चाहँदैन क्या।
आफै केही गर्न चाहनुहुन्थ्यो?
म आफै क्यापेबल भएर म आफ्नै पैसा कमाएर म के गर्न चाहन्थेँ। म टिकटक ल अहिले टिकटक 2020 आयो, त्योभन्दा अगाडि म लगन खेलमा बाल विकास हायर सेकेन्डरी स्कुलमा नाम लिएर नै भन्छु होइन, त्यहाँ मैले पढाएको सोसियलिस्ट।
ए, तपाईँ शिक्षक हुनुहुँदो रहेछ पहिले।
हजुर, त्योभन्दा अब 11-12 पढ्दाखेरि आफ्नो पकेट खर्चमा आफै जुटाउँथेँ होइन।
सानैदेखि सङ्घर्ष गर्ने, आफैले कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, बुवा आमालाई दुःख दिनु हुँदैन भन्ने खालको सोच आयो होइन।
हजुर,
हुँदै हुँदै टिकटक एप्लिकेसन आयो, त्यसले त तपाईँको जीवनको एउटा अध्याय नै परिवर्तन गरिदियो नि। तपाईँले टिकटकबाट 5 करोड कमाउनु भयो, त्यो के केमा लगानी गर्नुभयो?
मैले चाहिँ अब भनौँ न पहिला चाहिँ अब जसले पनि आफ्नो आमा बुवाको लागि सोध्छ, मैले के कमाएँ भने सबभन्दा पहिला म आफ्नो आमा बुवालाई हेर्छु भने उहाँको लागि चाहिँ एउटा चाहिँ काठमाडौँमा घर लिएको छु मैले, उता चाहिँ महेन्द्रनगरमा दुईवटा घर लिएको हामीले, अनि त्यहाँ बर्मा नोटबुक फ्याक्ट्री हालेको छु, लगभग 1 करोड जतिभन्दा माथि नै म लगानी लगाएको छु बर्मा नोटबुक फ्याक्ट्री। अनि त्यसको पनि एउटा विशेषता के छ, नोटबुक फ्याक्ट्रीदेखि मैले त्यो पहिला पनि एनाउन्स गरेको छु, म गरिरहेको छु अझै पनि त्यसलाई। जति पनि प्रोफिट आउँछ त्यो फ्याक्ट्रीदेखि 25% मैले त्यस्तो बालबालिकाहरूलाई छुट्याएको छु जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन। लगभग महेन्द्रनगर, कञ्चनपुर र कैलालीको हरेक आश्रममा मेरो नोटबुकहरू मैले दिएको छु, पढाइरहेको छु भने अहिले काठमाडौँमा पनि ब्रान्चहरू खोलिरहेको छु। यहाँ पनि यताको प्रोफिटदेखि पनि 25% मैले काटेर त्यस्तो आश्रमहरूमा दिनेछु जहाँ बाल बच्चाहरूलाई कपीहरू पुगेको छैन, त्यो हाम्रो नोटबुकले दिन्छ।
तपाईँको जिन्दगीमा तपाईँले एकदमै धेरै पैसा पनि नजिकबाट देख्नुभयो होइन, कुनै यस्तो दिन छ जुन दिन तपाईँलाई पैसाको अभावमा जीवनमा अत्यन्त सङ्कट परेको सम्झना छ तपाईँलाई? हुन्छ नि हरेक मान्छेमा।
छ म्याम। मैले चाहिँ मेरो ड्रिम कलेज पढ्दाखेरि चाहिँ फर्स्ट फी हुन्छ नि, अब सबैको ब्याकग्राउन्ड राम्रो भए पनि म मिडल क्लास फ्यामिलीको, तर तुरन्तै लाखौँ रुपियाँ एरेन्ज गर्न त सबैको आमा बुवालाई टाइम लाग्छ नि, अब सबैसँग हुँदैन होइन भने त्यो बेला मैले सुरुको फी बुझाउँदा मलाई गाह्रो भएको थियो क्या। अनि जुन पैसा मैले टिकटकदेखि जुनमा सुरुमा मैले विथड्र गरेको त्यो आमाले दिँदा आमाले मलाई नै दिनुभयो क्या, यो यहाँदेखि तैँले पहिला आफ्नो फी बुझा भनेर। मैले त्यो आफ्नै पढाइको लागि भनौँ न त्यो टिकटकको पैसा युज गराएको थिएँ क्या
ए, तपाईँले टिकटकबाट कमाएको पैसा आमालाई दिनुभएको थियो अनि आमाले त्यो पैसा ल पढाइमा गर, कति राम्रो।
सुरुमै, अनि उहाँले नै मलाई दिनुभयो होइन, त्यसमा थप गरेर होइन। त्यो चाहिँ मैले फर्स्ट टेक भन्छ नि, एडमिसन गरेको फर्स्ट टेकको फी बुझाएको थिएँ क्या।
अब तपाईँले पैसा बिनाको जिन्दगी पनि महसुस गरिसक्नुभयो, पैसा कमाइसकेको जिन्दगी पनि महसुस गर्नुभयो, के फरक हुँदो रहेछ? हुन त पैसा सबै थोक हो पनि भन्छन्, पैसा केही पनि होइन भन्छन्। अंश वर्माको नजरमा पैसा के हो रहेछ?
पैसा सबै थोक हो म्याम होइन, मेरो नजरमा भन्छ नि मान्छेले, अब जो मान्छेले चाहिँ पैसा केही होइन, पैसाले मान्छेले माया किन्न सक्दैन, पैसाले फलानु हुँदैन, पैसा भएन भने आफन्त हुँदैनन्, पैसा भएन साथीभाइ छैनन्, पैसा छैन भने इज्जत छैन। पैसा नभएर मान्छेहरू अस्पतालतिर जानुहोस् न, सरकारी अस्पतालका लाइनमा त्यस्तो कुरिरहेछन्, जोसँग पैसा छ त्यो प्राइभेट अस्पतालमा गएर भर्ना लिइरहेछ भने पैसा सबै चिज हो, तर पैसाले हरेक चिज किनिन्छ, आमा बुवा किनिँदैन। मैले पैसा कमाएँ होइन, तर जति पनि मैले पैसा कमाएको छु मेरो आमा बुवासँगै होइन दिएको छु। अहिले मैले बाइचान्स मलाई 1000 रुपियाँ या 2000 या 5000 पकेट खर्च पनि आमासँग माग्छु क्या, किनभने सबै मैले उहाँलाई दिएको छु होइन।
कमाएर सबै दिनुभएको छ नि।
यस्तो नलागोस् कि अब छोराले गरेको छ सबै भन्ने। मेरो फ्यामिली फेरि एकदम भनौँ न एकदम अन्डरस्ट्यान्डिङ छन् क्या, तर मैले त्यो आफूलाई त्यो देखाउन चाहँदैन, मैले कमाएको छु म युज गरौँ भन्ने हुँदैन, म आमासँगै माग्छु क्या, मलाई मम्मी मलाई 5000 दिनु यस्तो यो चिजको लागि भनेर, त्यो भाइब नै अलग आउँछ कि, छुट्टै खुसी मिल्छ क्या।
त्यही त। अब तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ लगभग 20-25 वर्षको बिचको ग्यापको हुनुहुन्छ होला, त्यही एज समूहको। अक्सर नेपालमा धेरैजना युवाहरू होइन आफूलाई नचिनेर कति दुर्व्यसनमा फँसेका छन्, कुलतमा फँसेका छन्। तर तपाईँले त जिन्दगीको सबैभन्दा उर्वर समय एउटा एप्लिकेसनलाई सदुपयोग गरेर होइन कमाउनु पनि भयो, रमाउनु पनि भयो, जिन्दगी चिन्नुभयो, पैसा चिन्नुभयो। त्यस्ता ती कुलतमा फँसिरहेका नेपालका धेरैजसो युवाहरूलाई अंश वर्माको के छ एउटा सुझाव हुन्छ नि? अब नेपालमा रोजगारी छैन, हेर्नु न, पढे लेखे पनि त गाउँघरमा कति दुःख गरेर बुवा आमाले छोराछोरीलाई पढ्नको लागि काठमाडौँमा पठाउनुहुन्छ, बिचराहरू यहाँ किर्तिपुरमा बल्ल बल्ल, तपाईँ नि किर्तिपुरकै निवासी भएको भएर त्यहाँ देख्नु भएको छ नि, नेपालमा गाउँबाट आएर एउटा त्रिभुवन युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको हालत देख्नु भएको छ नि, एउटा कोठामा जाँदा एउटा सानो ग्यास, एउटा त्यही कोठामा पुरा जिन्दगी हुन्छ होइन। यो नेपालको सारा अवस्था देख्दै गर्दा र यो दुर्व्यसनीमा फसिरहेका युवाहरूलाई हेर्दाखेरि त्यस्ता युवाहरूलाई के सजेसन छ र देश चलाउने सरकारहरूलाई के सजेसन छ तपाईँको?
प्रथम त म आफै पनि यो कन्डिसनदेखि पार भएर आएको हो क्या। मैले पनि सुरुमा किर्तिपुरमा चाहिँ एउटा कोठा लिएर हामीले होइन, एउटा ग्यास हुन्थ्यो, एउटै कोठामा किचन युज हुन्थ्यो, त्यही हो सबै, अनि एउटा जार हुन्थ्यो होइन।
त्यहीँ बाल्टी हुन्थ्यो, त्यहीँनिर तरकारीको सानो पोको, एउटा जार, त्यहीँनिर बेड, त्यहीँ किताब
त्यो म आफै भोगेर आएको, म त्यो परिस्थितिलाई मैले पार गरेर आएको आफै। भने म युवाहरूलाई एउटा कुरामा मेरै भनौँ न, मेरै आफ्नै साथी दाजुहरूलाई म के भन्न चाहन्छु, कहिले पनि सङ्गतमा नलागुन् क्या। धेरैले भन्छ नि अब काठमाडौँमा आउँदा मेरो 5वटा बेस्टी छ, मेरो 5वटा साथी छ, साथीभाइ कोही चाहिँदैन। एउटा सकारात्मक ऊर्जा हुनु पर्यो, सकारात्मक लक्ष्य हुनु पर्यो र आमा बुवाको लागि सोच्ने बन्नु पर्यो क्या। धेरै भनौँ न आमा बुवाहरूले गाउँको जग्गाहरू बेचेर छोराछोरीलाई काठमाडौँ पठाउँछन्, मेरो छोरा यो पढिरहेछ, मेरो छोरी यो पढिरहेछ भनेर। कतिपय मान्छेहरू नराम्रो क्रियाकलापमा लागेको छ।
हो नि। छोराछोरीको लागि लगानी गरेर बाबुआमाले पैसा पठाउँछन्, छोरो चाहिँ कुन गर्लफ्रेन्डसँग लाग्छ, गर्लफ्रेन्डले धोका दिएन भने, धोका दियो भने झुन्डेर मर्छ।
हो छोराछोरीहरू अनि आमा बुवाको चाहिँ के, आमा बुवाले होइन, सबैको आमा बुवा चाहिँ अब भनौँ न पैसा त हुँदैन सबैसँग, कतिपय आमा बुवाहरूले जग्गा बेचेर छोराछोरीलाई पढाइरहेको हुन्छन् काठमाडौँमा। भने मान्छे सङ्गतले बिग्रिरहेछ क्या होइन। सङ्गत चाहिँदैन क्या युवाहरूले। म के भन्छु, सङ्गत नबनाउनुहोस्। एउटा आमा बुवालाई म खुसी दिन्छु भने यो लक्ष्य राख्नुहोस् र मैले समाजलाई के गर्छु भने लक्ष्य राख्नुहोस्। केही चिज पनि सानो ठुलो हुँदैन क्या। एउटा मैले भनौँ न बिजनेसको मान्छेहरूलाई भेट्दाखेरि एउटा न्यु रोडमा एउटा इन्डियन अङ्कल हुनुहुन्छ, भनौँ न सर भन्छु म उहाँलाई, उहाँको एउटा ठुलो कम्पनी छ। उहाँलाई म सानो मिटिङ हुँदा उहाँले मलाई यस्तै भन्नुभएको थियो, भाइ देखो नेपाल में पैसे का कमी नहीं है, नेपाल में पैसे आकाश में उड़ रहे, बस टिप्न जान्न चाहिए। इन्डियादेखि आएर मान्छे नेपालमा अर्बौँ रुपियाँ लगानी लगाएर कमाइरहेछ भने हाम्रो देशका युवाहरू नेपालमा कमाइ छैन, नेपालमा रोजगार छैन। इन्डियादेखि आउने एउटा दाईहरूले, इन्डियन दाईहरूले चाहिँ पानीपुरीको पसल खोल्छन्, लाखौँ रुपियाँ कमाउने स्टोरीहरू आएको छ अहिले होइन, ठुल्ठुलो पेजहरूले हालेको छ। भने नेपालीको मान्छेहरूको समाज, नेपालका समाजमा के छ भन्दाखेरि काम सानो ठुलो हेर्छन् क्या। ए म त चिया बेच्यो भने म सानो हुन्छु, फलानुले मलाई के सोच्ला, मेरो परिवारले के सोच्ला, परिवारले केही सोच्दैन, आफूले के सोच्ला, आफूले पैसा हेर्छ क्या होइन। नेपालमा युवाहरूले चाहिँ क्याफेमा काम गर्न लाज मान्छन्, वेटरको काम गर्न। विदेशमा वेटरको काम गर्नको लागि लाइन लागेर पासपोर्ट बनाउन बस्या हुन्छन्। त्यही एउटा क्याफे चलाउनुहोस् न नेपालमा। विदेशमा 1 लाख कमाउनु र नेपालमा 50,000 कमाउनु बराबर हो। विदेशमा बसेर दुःख गर्नु, त्यसपछि त्यहाँ भाडा तिर्नु, आफ्नो खाना खर्च, पकेट खर्च काटेर घर पठाउँदा, घर परिवारदेखि टाढा हुनु, दसैँका जमरादेखि टाढा हुनु, आमा बुवाले लगाउने टिकादेखि टाढा हुनुभन्दा त्यो 1 लाखभन्दा बरु नेपालमै 50,000 कमाउनु राम्रो हो नि।
परिवारबाट टाढा हुनु, दसैँ तिहारमा बुवाआमासँग भेट्न नपाउनु, अझ बुढाबुढी बुवाआमा मर्छन् भनेपछि कामलाई भेदभाव नगर्नु।
भेदभाव नगर्ने, कुनै चिज पनि सानो ठुलो होइन, त्यसलाई युज गर्नु। दुनियाँले के भन्छ छोडिदिनुहोस् न, दुनियाँले हामीलाई पालेको छैन नि।
भोलिको दिन कुनै दिन अंशु वर्मालाई त्यस्तो दिन त नआओस्, तर दुःख पर्यो भने अंशु वर्मा चाहिँ चिया बेच्न पनि तयार होइन त,
एकदम मैले कुनै काम पनि सानो भन्दैन। टिकटक लाइभ बस्नु भनेको मान्छेले टिकटक लाइभ बसेर के हुन्छ भन्ने भन्थे 2020मा। अहिले हेर्नुहोस् टिकटक लाइभ बसेर अंशले यो गर्यो, अंशले के गर्यो नहेर्नुहोस् न। म पनि टिकटक एप त सबैको लागि बनाएको हो नि।
त्यसलाई सदुपयोग गर्नु पर्यो।
म जस्ता 50 जना अझै युवा आइदिएको भए टिकटकमा त्यो बेला, अहिले मैले भनौँ न सहयोग गरेको 50 जनाले अझै त्यस्तै गरिदिएको भए कतिजनाको उद्धार हुन्थ्यो होइन।
धेरैको उद्धार पनि हुने थियो, आफ्नो पनि जीवन बन्ने थियो।
कति बाल आश्रमका बच्चाहरूको भनौँ न मुहारमा खुसियाली आउने थियो, वृद्धाश्रमका आमा बुवाको मुहारमा खुसियाली आउँथ्यो, म जस्ता 50 युवा अझै आउँथे भने दुनियाँले के गरिरहेछ नहेर्नुहोस्, म के गर्छु त्यो हेर्नुहोस् भन्छु युवाहरूलाई।
टिका टिप्पणीहरूतिर खर्चै नगर्नुहोस् आफ्नो समय।
टिका टिप्पणी त राम्रो चिजमा।
अब तपाईँको यो आफ्नो सोच पनि एकदमै यो मोटिभेसनल छ, समाज बदल्ने एउटा सोच छ होइन। अक्सर समाज बदल्नको लागि मान्छेहरू कति दौडधुप गर्छन्, धेरैजना मान्छेहरू समाज बदल्छु, राष्ट्र बदल्छु भनेर राजनीतिमा पनि गएका छन्। तपाईँको सोच राम्रो छ, तपाईँको चाहिँ राजनीतिप्रति के छ, कस्तो छ धारणा अंशु वर्माको?
अब राजनीतिको बारेमा भन्दाखेरि चाहिँ म एकदम धेरै अपडेट भनौँ न, म न्युजहरूमा म एकदम धेरै अपडेट, केही चिज घटना घट्यो भने त्यसलाई म हेरिहाल्छु क्या, मबाट हुने सहयोग म गर्छु होइन, नभएकोबाट ज्ञान लिन्छु।
होइन। जस्तै अब राजनीतिमा अब भविष्यमा के हुन्छ, म जान्छु जाँदैन थाहा छैन होइन, तर म भनौँ न राजनीतिलाई धेरैले पैसा कमाउने एउटा भाँडा भन्छन् क्या, त्यस्तो होइन नि, लुटिकारो
लुटी खाने भाँडो। यसो हेर्दाखेरि त अब विगत लामो समयदेखि यो देशमा राजनीति गरेका नेताहरूको कारणले गर्दा नै हाम्रो भविष्य डामाडोल भएको यो सत्य हो। अब भलै अब तपाईँले टिकटक एप्लिकेसनको सदुपयोग गरेर पैसा कमाउनु भयो, तर आज पनि नेपालका युवाको अवस्था हेर्दाखेरि त एकदमै बिग्रेर हिँडेको अथवा 20-25 हजारको लागि देश छोड्नुपर्ने कन्डिसन त आजको दिनमा पनि छ नि त। यो त बिटर रियालिटी हो। हामीले खोज्दै जाने हो भने, अनुसन्धान गर्दै जाने हो भने अहिले गाउँघर रित्तो छ, बुढाबुढी बाबुआमा मात्रै छन्, यङ कमाउने उमेरका युवाहरू सबै बाहिर छन्। त्यो देशमा रोजगारीको सृजना नभएर नै होला, सबै राजनीतिले नै क्रिएट गरेको हो होइन। अब देशलाई राम्रो बनाउँछु भनेर केही नयाँ पात्रहरू राजनीतिमा आउनुभएको छ, जस्तो रवि, बालेन, हर्क, गोपी हमालहरू आउनु भएको छ होइन। उहाँहरूलाई हेर्दाखेरि तपाईँलाई आशा जाग्छ कि अब देश बन्छ भन्ने जस्तो लाग्छ?
यस्तो हुन्छ। सबैले भन्छ नि नेताले गरेन, नेताले गाली गर्छन् क्या नेपालका समाजले होइन, नेपालको समाजले नेताले यो गरेन, नेताले यो गरेन। अनि आफू भोट दिने जाने बेलामा जब अलिकति पैसा, जब अलिकति खाना खुवाएर कसैले खुवाइदियो भने भोट दिँदा त्यो बेला आफ्नो दिमाग कता जान्छ? एक गाँस म भोकै बस्छु बरु, तर म राम्रो पार्टीले जिताउँ, राम्रो व्यक्तिलाई जिताउँ म होइन।
राम्रो व्यक्तिलाई चुन्छु,
भविष्यमा 5 साल त उसले हामीलाई हेर्ने हो नि। एउटा मासु भात खुवाउने बित्तिकै तपाईँले भोट दिइराख्नु भएको छ भने नेता गलत कि तपाईँ गलत? नेपालका मान्छे पो गलत भन्छु म त होइन। अब भनौँ नेतालाई गाली गरेर हुँदैन क्या। अहिले जुन युवा नेताहरू आउनु भएको छ होइन, अब बालेनजीले गरेको काम हेर्नुहोस् न, बालेन सरले गरेको काम, तर उहाँ बालेन सरको खुट्टा तान्ने मान्छे पनि छन् नि, तर राम्रो गरेको मान्छेलाई पच्दैन क्या। रवि लामिछाने सरलाई हेर्नुहोस्, रवि लामिछाने सरले अब रवि लामिछाने सर अहिले राजनीतिमा आउनु कति नै भएको छ होइन, उहाँले 1-1.5 वर्षको अन्तरालमा कति धेरै कामहरू गर्नुभएको छ समाजको लागि भने त्यहाँतिर पनि मान्छेको खुट्टा काटिरहेछन् क्या। भने दशौँ साल राज गरेर नेताहरू बसेको त्यहाँतिर कम्तीमा अहिले पो स्टार्ट भएको छ नि, 1-1.5 समय दिनुहोस् न। समय नै दिएन भने तपाईँले त्यहाँ कुरा काटेर भोकेर त भएन, समय दिनु पर्यो, गर्छ फलानाले। अब हेरौँ, घन्टीले यो गरेन भन्छन्, घन्टीले त्यो गरेन भन्छन्, घन्टीलाई गर्न त दिनुहोस् होइन, समय आए पो गर्छन्। अहिले समय आएको छ, बल्ल बालेन सर आउनु भएको छ, हर्क सर आउनु भएको छ, गोपी हमाल सर आउनु भएको छ, उहाँले तपाईँले गर्नै दिएन भने उहाँले कसरी गर्नुहुन्छ?
कहाँबाट रिजल्टको अपेक्षा गर्ने? पहिला गर्न दिनु पर्यो। अब यहाँ त कस्तो भने पुराना जसले देश बिगारे तिनीहरूकै सपोर्टमा लाग्ने अनि नयाँ आएकोलाई खुइल्याउने खालको परम्परा त अनि युवा पुस्तामा पनि त्यो धङधङ्गी चाहिँ छ होइन।
अनि त्यसपछि नेता गलत भन्ने।
अब यसबाट उकास्न पनि त अंशबर्मा जस्ता व्यक्तिहरू मोटिभेसनल स्पिकर भएर समाजलाई चेतना दिँदै आउनुपर्ने होला, अथवा राजनीतिमा आफै आएर त्यो फोहोर सफा गर्छु भनेर छिर्न पर्ने होला। राजनीतिमा आउने त्यस्तो कुनै लक्ष्य छैन?
अहिले त अब त्यस्तो मैले अब राजनीतितिर सोचेको छैन होइन, अब वकालत कम्प्लिट गर्नु पऱ्यो पहिला होइन। पहिला चाहिँ म आफै पनि पर्फेक्ट हुनु पऱ्यो क्या एकदम। मैले होइन चारैतिरदेखि सबै अब त्यत्तिकै म राजनीतिमा आउने बित्तिकै होइन, अब म लय लयमा कहिले पनि लागेको छैन कि म्याम, समय आयो भने म आउँछु नि राजनीतिमा।
कहिले कहिले कता कता कुन कुन पार्टीमा प्रवेश भनेर पनि यसो फोटो डुलाइरहेको देखाएको थिएँ त।
यस्तो हुन्छ म्याम, म कसैलाई पनि नराम्रो भन्दैन, कसैले मलाई होइन सानो एउटा म ठाउँमा बोलाउँदाखेरि पनि म जान्छु क्या, मबाट हुने सहयोग गर्छु, चाहे त्यो एमाले पार्टीको, चाहे काङ्ग्रेसको होस्, चाहे होइन माओवादीको होस्, चाहे जुन पार्टीको भए पनि मैले पार्टी हेर्दैन, मैले उहाँको कार्यलाई मन पराउँछु।
हो
कुनै पार्टीले पनि एउटा सानो कार्य पनि राम्रो गरेको छु भने म त्यहाँ गएर एप्रिसिएसन दिन्छु क्या।
हो,
भने अब अंश यो पार्टीको भन्न त मिल्दैन नि, मैले पार्टीगत एप्रिसिएसन दिएको भने म उहाँको कार्यलाई एप्रिसिएसन दिएको छु।
तपाईँ त अब हरेक कुरामा लगनशीलता राख्ने मान्छे, मेहनत गर्ने मान्छे, जतिखेर टिकटकबाट पैसै आउँछ भन्ने थाहा नहुँदाखेरि पनि त्यो एप्लिकेसनलाई युज गरेर पछि त्यहाँबाट पनि आउने रहेछ भन्ने बुझेर त्यसलाई इलाबोरेट गरेर तपाईँले एउटा आफ्नो जिन्दगी पनि बनाउनु भयो होइन। अब टिकटक एप्लिकेसन फेरि खुल्दैछ भन्ने खालको पनि एउटा कुरा आएको छ होइन। तपाईँको दर्शकहरू एकदम धेरै हुनुहुन्छ, फ्यान फलोवर्स पनि धेरै नै हुनुहुन्छ। यतिखेर हाम्रो टेलिभिजन धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ, अंश वर्मालाई हेरिराख्नु भएको छ। अब टिकटक एप्लिकेसन खुल्दैछ, अब नयाँ टिकटक युजरहरूलाई टिकटकबाट पैसा कमाउने तरिका सिकाइदिनुहोस् न त अलिकति।
म के भन्न चाहन्छु, अब इफ टिकटक अब नेपालमा खुल्यो भने पहिला त नकारात्मक चिजहरूलाई नदोहोऱ्याउनुहोस् होइन, त्यो एपलाई युज गर्नुहोस्, एडभान्टेज लिनुहोस् होइन। कुनै पनि एप नराम्रो होइन, राम्रो तरिकाले युज गऱ्यो भने म जस्तो सयौँ अंश आउँछन्, म जस्तो सयौँ अंश समाजसेवी बन्छ भने त्यसलाई अब भनौँ न राम्रो तरिकाले परिवर्तन गर्नुहोस् होइन, कसैले एउटा लुगा पसल छ भने लुगाको ब्रान्डिङ दिनुहोस् टिकटकमा। इन्डियातिर हेर्नुहोस्, इन्स्टाग्राम रिल्सले के कतिसम्म बिजनेस पुऱ्याएको छ, अर्बौँको बिजनेस पुऱ्याएको छ एउटा रिल्सले क्या। नेपालमा यदि सुन चाँदी पसल कसैको छ भने टिकटक यदि नेपालमा खोल्छ भने सुन चाँदीको एउटा नयाँ नयाँ डिजाइनहरू हाल्नुहोस् न गरगहनाको, नेपालभरि होइन विदेशसम्म तपाईँको एक्सपोर्ट हुन्छ होइन। यदि कपडा नेपालको कुनै ब्रान्ड छ, नेपालको आयुर्वेदिक दबाईहरू कुनै छ भने त्यसलाई टिकटकमा हाल्नुहोस् न, नेपालमा बनेको यो भनेर हाल्नुहोस्, देश विदेशसम्म पुग्छ, त्यो विदेशसम्म एक्सपोर्ट हुन्छ।
विज्ञापन गर्नु पर्यो आफ्नो सामान,
एक्सपोर्ट भयो भने पर क्यापिटा इन्कम बढ्छ नेपालको, इकोनोमिक कन्डिसन त कम्तीमा ब्यालेन्स हुन्छ नि, हो आर्थिक अवस्था सुध्रिन्छ।
कसैको जीवन बन्छ, देशको आर्थिक अवस्था सुध्रिन्छ। भोलि टिकटक खोलिहाल्यो भने तपाईँले केही त्यस्तो सोच्नु भएको छ, म यसरी चाहिँ प्रमोट गर्छु, अब मैले लाइभ पनि धेरै बसेँ, अब म नेपाललाई चिनाउने केही चिजहरू म विश्वसम्म पुऱ्याउँछु भन्ने त्यस्तो केही योजना छ?
मैले चाहिँ अहिले अब जुन बर्मा नोटबुकको बारेमा मैले अघि पनि भनेको, अब बर्मा नोटबुक भनेको एउटा नोटबुक मात्रै नभएको यो बच्चाहरूसँग मैले भनौँ न बच्चाहरूको खुसीसँग जोड्छु क्या। एउटा नोटबुकबाट तपाईँले बर्मा एउटा सानो कपी तपाईँले बजारमा किन्न जाँदा 100 रुपियाँको पर्छ, स्टेसनरीमा कति पार गरेर जान्छ, त्यो स्टेसनरी जान्छ, स्टेसनरी एजेन्टहरूमा जान्छ। म सिधै कपीलाई चाहिँ स्टुडेन्टहरूसम्म पुऱ्याउन चाहन्छु। 100मा आउने कपी म 70मा दिन चाहन्छु, 80मा जान्छ भने 20 रुपियाँ बाँच्छ एउटा कपीदेखि। महिनामा बच्चाले 50वटा कपी चाहिन्छ, कति पैसा बाँच्छ भने।
तपाईँको अहिले ठ्याक्क कुन कुन ठाउँमा छ?
अहिले चाहिँ हाम्रो महेन्द्रनगर कञ्चनपुरमा छ फ्याक्ट्री। अहिले अब हामी किर्तिपुरमा ओपनिङ गर्न गइरहेछौँ अहिलेको लगभग एक हप्ताभित्र। त्यसपछि चाहिँ हामी बागबजारतिर फेरि 2-3वटा ब्रान्चहरू राख्छौँ।
काठमाडौँ यता पनि हुन्छ। तपाईँको योजना, आगामी भविष्यको योजनाको लागि एकदमै धेरै धेरै शुभकामना। अझै राम्रो काम गर्दै जानुहोस्, युवाहरूलाई यसरी नै मोटिभेट गर्दै जानुहोस्।
Thank you so much ma'am.
अब टिकटक एप्लिकेसन खुल्यो भने चाहिँ नयाँ नयाँ टिकटक युजरहरूलाई लाइभ बस्न सिकाउनुहोस्, पैसा कमाउन सिकाउनुहोस्, कम्तीमा नेगेटिभिटीबाट मान्छेलाई टाढा राख्न सिकाउनुहोस्। र तपाईँको मनमा भएको समाजसेवी भावना चाहिँ तपाईँ अहिले 24 वर्षको हुनुहुन्छ, तपाईँ बुढो भइन्जेलसम्म चाहिँ यो तपाईँको भावना मनबाट चाहिँ नहटोस् र भविष्यमा तपाईँलाई त्यसको एउटा राम्रो उच्च नेतृत्वमा पनि देख्न पाऊँ। हाम्रो नारी टेलिभिजन र कार्यक्रम दृष्टिकोणको तर्फबाट तपाईँलाई यहाँसम्म आएर आफ्नो विचार अभिव्यक्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सकारात्मक सोचका धनी, सहयोगी मनका धनी, एकदमै राम्रो ह्यान्डसम चिटिक्क परेको अंशबर्मा। उहाँसँग हामीले टिकटकको विषयमा कुरा गऱ्यौँ। टिकटकबाट कसरी पैसा कमाउन सकिँदो रहेछ, एउटा सामाजिक सञ्जाललाई प्रयोग गरेर, एउटा प्रविधिलाई प्रयोग गरेर, उपयोग गरेर उहाँले कसरी आफ्नो जीवन परिवर्तन गर्नुभयो र अरूलाई पनि जीवन परिवर्तन गर्न कसरी प्रेरित गर्नुभयो, यो विषयमा हामीले उहाँको मुखबाट जानकारी राख्यौँ। आगामी कार्यक्रमहरूमा हामी यस्तै यस्तै विषयवस्तु साथै राजनीतिक घटनाक्रमहरूलाई पनि जोड्नेछौँ भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।